मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। उनी वीरगञ्जबाट पक्राउ परेका हुन्। प्रहरी स्रोतका अनुसार उनलाई वीरगञ्जको दियोलो होटलबाट पक्राउ गरिएको हो। उनलाई माथिको आदेश भन्दै प्रहरीले पक्राउ गरेको हो। प्रहरी स्रोतले उनी पक्राउ परेको पुष्टि गरे पनि कुन कसुरमा पक्राउ गरिएको भन्ने बारे थाहा नभएको बताइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक समेत रहेका प्रसाई सोमबार सिमरा विमानस्थल हुँदै वीरगञ्ज पुगेका थिए। वीरगञ्जमा आज हुने कार्यक्रममा सहभागी हुन उनी हिजो त्यहाँ पुगेका हुन्। सो क्रममा उनले विमानस्थलमै सञ्चारकर्मीहरूसँग कुराकानी पनि गरेका थिए। वर्तमान सरकार र रासोपा सांसदहरूमाथि उनले विभिन्न आलोचना सहितको टिप्पणी सञ्चारकर्मीहरूसँग गरेका थिए।
बालेनले पनि राम्रो चुकाउँछ यसको मूल्य। बालेनले पनि चुकाउँछ। प्रत्येकको नाम बोल्छ, सबैको मिडियामा दिनु।
वर्दीको फरक होइन, हामीले सबले कोअपरेट गरेका छौँ, हामी वर्दीलाई सम्मान गरेका छौँ।
मेरो फोन गर्नु, हिन्दू सम्राट केटाहरूलाई फोन गर्नु।
वर्दीलाई सम्मान गरेका छौँ।
हिन्दू सम्राट केटाहरूलाई फोन गर्नु।
दुर्गा प्रसाईलाई केही
हुनुभन्दा अगाडि सुशील बरालको लास जानुपर्छ। सुशील बराल जिउँदो हुन्छ नि, दुर्गा प्रसाईलाई लानलाई कारण चाहिन्छ, पक्कै त पक्कै त एक हजार कारण। म जसै पनि मरेर बाँचेको मान्छे, मलाई मर्नलाई कुनै डर छैन, म देशको लागि म मर्न तयार छु। दुर्गा प्रसाईलाई छुनुभन्दा अगाडि मलाई छुनुपर्छ, सिधा कुरा हो। हामीलाई यहाँबाट निकाल्नु ल, तर तपाईँहरू कसरी निस्किन्छ? हामीले तिरेको करले होइन तपाईँहरूले जाएर खाने। अनुहार याद गरेको सबैको एक एकको। म उसको, म जो मान्छेले लिने रहेछ, म उसको पर्सनल सेक्रेटरी हो। मैले बोल्न आउँदैन। तपाईँ कसैको बडीगार्ड, डिएसपी बडीगार्ड हुन्छ, तपाईँ बोल्न पाउनुहुन्न। हामीलाई कानुन देखाइदियोस्, दुर्गा प्रसाईलाई हामी एक्लो लाने दिनेवाला छैनौँ, यति कुरा सिधा कुरा।
दुर्गा एकाएक तपाईँले गिरफ्तार गर्न आएको के विषय
यो बर्बरता हो होइन, वीरगञ्जवासीको यत्रो घर भत्कियो होइन, सुकुम्बासीका घरहरू लडे होइन, र सनातन हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि, राज संस्थाको लागि म आज वीरगञ्ज आउँदाखेरि र पूजा गर्नलाई गहमाई मन्दिरमा पूजा गर्न र यहाँ भलाकुसारी, यहाँ हाम्रो मञ्च पनि थिएन, केही पनि थिएन होइन, म उ गर्न आउँदाखेरि मलाई यहाँ पक्राउ गर्ने काम भएको छ।
वीरगञ्ज किन यति अशुभ बन्यो तपाईँको लागि?
होइन,
अशुभ बनेको होइन, यहाँनिर दलालहरू।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बालेन चोर देश चोर, देश चोर, देश चोर, बालेन चोर देश चोर, देश चोर, देश चोर, बालेन चोर देश चोर, देश चोर, देश चोर। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बालेन चोर देश चोर, देश चोर, देश चोर, बालेन चोर देश चोर, देश चोर, देश चोर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, बालेन रवि मुर्दाबाद, बालेन रवि मुर्दाबाद, बालेन रवि मुर्दाबाद। प्रहरी हात।
2 घन्टा विदिन 2 घन्टा मात्रै टाइम छ है। 2 घन्टामा दुर्गा प्रसाईको रिहाई भएन भने के के हुन्छ, कसले के के भोग्छ विचार गर्नलाई एक एक।
त्यसैभरि नेपालभरि अनिदेश छ बालन सरकारले। हामी मन्त्रालय जलाउँदैनौँ, हामी सिंहदरबार जलाउँदैनौँ, हामी यो बालनलाई छ नि, बालन गजडीले अहिले त्यसलाई चिलम हाल्यो होला त्यहाँनिर बसेर। सिंहदरबार जलाउँदैनौँ, त्यो चिलम हानेको छ त्यहाँनिर। हामी बालन चेतावनी भोलिबाट बालन सरकारले जसरी जेन्जीको उसमा जलाएको छ, तर हामी
बालन सरकार गजडीलाई देशको कारखाना बनायो भने त्यही हुन्छ। गजडी
सही भन्नुभयो दाइ, सही भन्नुभयो तपाईँ, तर ठिकै भन्नुभयो के।
जलाउने होइन। हामी शान्तिपूर्ण हाम्रो धर्मको रक्षा गर्छौँ, हामी हाम्रो धर्मको रक्षा गर्छौँ, गर्नको लागि हामी प्रेम पनि गर्छौँ, तर हामी तोडफोड गर्ने होइन। हामी तोडफोड गरेर देश चलाउने होइन, तर हामी धर्मको रक्षा गर्छौँ, हामी धर्मको रक्षा गर्छौँ।
चेतावनी सहित भनेको छु म, दुर्गा प्रसाईलाई छोड्नुहोस्, यो दमन चल्दैन। शीघ्र रिहाई गर्नुहोस् दुर्गा प्रसाईको, नत्र यहाँ अहिले आगो बल्छ, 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 आगो बल्छ।
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सिआइएका दलालहरू होसियार, होसियार, होसियार। सिआइएका दलालहरू होसियार, होसियार, होसियार। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सिआइएका दलालहरू होसियार, होसियार, होसियार। होसियार, होसियार। सिआइएका दलालहरू होसियार, होसियार, होसियार। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन
सरकार मुर्दाबाद, सरकार मुर्दाबाद।
आवाज उठाउँदाखेरि आज दुर्गा प्रसाई पक्राउ गर्नुभएको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ र आज हामीले वीरगञ्जमा ठुलो कारवाही आज हामीले तहस नहस बनाउने तयारीमा छौँ। अहिले हामी सिडिओ कार्यालय जाँदैछौँ। हामी घेर्नुको लागि सबैजना आउँदै हुनुहुन्छ र दुर्गा प्रसाईलाई यता लिएर गएको छ पुलिसले। पुलिस प्रशासन मुर्दाबाद भन्न चाहन्छु।
हस्, दुर्गा प्रसाईले समायो प्रहरीले, तपाईँ यसमा के भन्नुहुन्छ?
सरकार डराएको छ। वीरगञ्जमा जुन ज्यादती गरेको छ नि सरकारले, जुन जनताको यत्रो तोडफोड गरेर घर जग्गा जति मासिदिएको छ, यो जनताले अब दुर्गा प्रसाईको साथ दिन्छन्। दुर्गा प्रसाईले यहाँहरूलाई अब जुन उहाँ अघि आएर भन्नुभयो नि त तिमीहरूको
दुर्गा प्रसाई त पूजा गर्न आउनु भएको थियो, तर आज प्रहरीले समायो।
होइन, यसो छ, आश्वासन पनि दिनु। दुर्गा प्रसाई भनेको गरिब दुखी भुइँ मान्छेको मान्छे हो नि त दुर्गा प्रसाई। दुर्गा प्रसाई धनी यी सर्वहाराको होइन। दुर्गा प्रसाई भनेको गरिब भुइँ मान्छे, निमुखाको मान्छे भएर दुर्गा प्रसाईले तिमीहरूलाई अब म साथ दिन्छु भनेर भन्नुभएको छ।
म्याडम एकछिन, तर दुर्गा प्रसाईलाई आज पक्राउ गर्नुको मुख्य कारण के होला?
हजुर, खोइ सरकार किन डराएको त्यो हामीले एकजना यो भनेको हाम्रो हिन्दू धर्मको प्रति यिनीहरूले हाम्रो धर्म मास्न खोजिरहेको छ नि त। नेपालमा धर्मको रक्षा गर्छ दुर्गा प्रसाईले। दुर्गा प्रसाई यस्तो व्यक्ति हो, नेपालको एउटा बाघ भनेको दुर्गा प्रसाई हो। नेपालमा धर्म जोगाउने भनेको एकमात्र दुर्गा प्रसाई भनेर
तर यस्तो सकारात्मक सोच्ने व्यक्तिलाई नेपाल प्रहरीका यस पर्सा जिल्लाका प्रमुखहरूले किन पक्राउ गर्नुभएको?
होइन। उहाँहरूको अहिलेको सरकारको छर्लङ्ग छ त। किन सरकारले जनताको लागि सरकार बनेको थियो, नेपाल जनताको नेपालीहरूको लागि चाहिँ सरकार बनेको थियो बालन सरकार भने अहिले डराउनु पर्ने कारण के थियो? दुर्गा प्रसाई त एउटा मन्दिरमा दर्शन गर्न आउने भनेर साइज जुराइवरी आउनु भएको थियो नि त दुर्गा प्रसाई, हो किन?
वीरगञ्जको प्रख्यात मन्दिर।